नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान बजारको नजिकै 20 फिटको बाटोमा एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ, हाइवेको पनि नजिकै, धरान मालपोत कार्यालय पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा यो देखिएको जग्गा छ। दुईटा मोडा भएको जग्गा छ, दुईपट्टि बाटो छ, 20 फिट 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा हो। हेर्नुहोस्, यो देखेको पश्चिम र दक्षिण मोडा भएको जग्गा छ, सबै कुराको सुविधा छ, स्कुल कलेज हस्पिटलहरू र हाइवे पनि नजिकै छ। हेर्नुहोस्, यति राम्रो जग्गा, एकदमै शान्त वातावरण भएको ठाउँमा तपाईँसँग थोरै बजेट छ र धरान बजारको नजिकै जग्गा किन्न खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म कसरी आउने, धरानको लाङ्गाली चोकदेखि नै, धरानको लाङ्गाली चोकदेखि पानमारा बजार हुँदै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। यसमा कसैलाई कमिसन दिनु पर्दैन। दुईपट्टि बाटो छ, पश्चिम र दक्षिण मोडा भएको। हेर्नुहोस्, यता दक्षिणपट्टिको देखाइरहेको छु, यो पुड्का गाडेको यो सिमाना हो दक्षिणपट्टिको। हेर्नुहोस्, तपाईँलाई म चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। र धरानको लाङ्गाली चोकदेखि नै कोशी राजमार्ग लाङ्गाली चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु र डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्छ, कसैलाई कमिसन दिनु पर्दैन। मोरङ केराबारी बजार पनि नजिकै पर्छ। हेर्नुहोस्, यो मुड्का भयो, यता पूर्वपट्टिको सिमाना देखाउँदैछु अहिले म। हेर्नुहोस्, यो पूर्वपट्टिको सिमाना भयो। राम्रो जग्गा छ, 13 धुर नम्बरी जग्गा छ, 35 फिट जग्गाको मुख छ पश्चिमपट्टि र लगभग 68 फिट लम्बाइ छ दक्षिणपट्टि। तपाईँ राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, लगभग 6.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, 13 धुर जग्गा। हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ यो मुड्का गाडेको सम्म भयो। यो उत्तरपट्टिको सिमाना भयो, यो उत्तरपट्टिको सिमाना। पश्चिमपट्टि बाटो छ र दक्षिणपट्टि पनि बाटो छ। पूर्व र यो उत्तरपट्टिको सिमाना भयो। हेर्नुहोस्, चारैपट्टि सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। तपाईँलाई म धरानको लाङ्गाली चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। वरिपरि राम्रो घरहरू छ, हेर्नुहोस्, त्यो देखेको घर हो, उतापट्टि पनि घर छ, यतापट्टि पनि घर छ, त्यो देखेको। हेर्नुहोस्, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ र हाइवे पनि नजिकै छ। तपाईँ धरान सतीशाली अथवा मोरङ केराबारी सतीशाली भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ, सुम्निमा चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो थोरै बजेट छ, शान्त वातावरण भएको ठाउँमा धरान बजारको नजिकै घडेरी खोजिराख्नु भएको छ। यो पर्फेक्ट घडेरी छ, यो मोरङ केराबारीमा पर्छ, धरान पानमाराको नजिकै छ। अब तपाईँलाई म कोशी राजमार्गदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। कोशी राजमार्ग हो यो लाङ्गाली चोक। हामी धरान भानु चोकबाट इटरीतर्फ आइरहेको छौँ। पूर्वाञ्चल कलेज नपुगिकन थोरै वरतिरबाट लाङ्गाली चोक जो शहीद मार्ग भयो, लाङ्गाली चोकबाट तपाईँ पानमारा जाने बाटो आउनुभयो भने मालपोत कार्यालय कटेपछि पानमारा आउँछ। तपाईँ डाइरेक्ट धरान पानमारा भनौँ भने आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो मदन भण्डारी राजमार्ग हो। हेर्नुहोस्, मालपोत कार्यालय कटेपछि यो पानमारा स्कुल डाँडा भयो। पानमाराबाट केराबारी जाने बाटो यहाँबाट सिधै चोकटी कटेर तपाईँ पानमारा बजारबाट लगभग 1.5 किलोमिटर आउनुभयो भने पिपल चोक आउँछ। हेर्नुहोस्, पानमारा बजारबाट यो केराबारी जाने बाटो, त्यो टिपर आइरहेको चाहिँ केराबारीतर्फ जान्छ, यता पूर्वतर्फ। अब हामी पिपल चोकबाट उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ यता धनकुटा ओख्रे निस्किने बाटो हो। पिपल चोकबाट उत्तरतर्फ लगभग 700 मिटर गएपछि सुम्निमा चोक आउँछ, विशाल चोक कटेपछि। हेर्नुहोस्, यो सुम्निमा चोक भयो। भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। सुम्निमा चोक, सुम्निमा चोकबाट 200 मिटर पूर्वतर्फ यो ग्राभेल बाटो आउनुभयो भने तपाईँले उत्तरपट्टि गएको प्लोटीमा गएको बाटो देख्नुहुन्छ। यहाँबाट थोरै अगाडिबाट पिपल चोकबाट लगभग 1 किलोमिटर जस्तोमा छ हाइवेबाट, मोरङ केराबारी हाइवेबाट। हेर्नुहोस्, अब यहाँबाट चाहिँ अब 50 मिटर उत्तर गएर 50 मिटर पूर्व जानुभयो भने तपाईँ जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ केराबारी वार्ड नम्बर 5 सतीशाली सुम्निमा चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। धरानको लाङ्गाली चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु र मोरङ केराबारी बजार पनि नजिकै पर्छ। यहाँबाट 20 फिटको बाटो छ दुईपट्टि र पश्चिम र दक्षिण मोडा भएको, दक्षिणपट्टि पश्चिमपट्टि 35 फिट मुख छ र दक्षिणपट्टि 68 फिट लम्बाइ भएको 13 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई 4 एकरभन्दा धेरै सस्तोमा भन्नुभएको छ। 1,50,000 धुरले तोक्नु भएको छ। 13 धुर जग्गाको 19,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.